नमस्कार, चिनारी संवादमा स्वागत छ। दर्शकवृन्द, आज हामीले चिनारी संवादमा राष्ट्रिय बिमा कम्पनीका सिओ वीर विक्रम रायमाझीसँग समग्र बिमाको विषयमा हामी कुरा गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। वीर विक्रमजी, यहाँलाई चिनारी संवादमा स्वागत छ।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ? कसरी दिनचर्या बितिरहेको छ अहिले?
अब हामी 10 to 5 office आइहाल्छौँ।
हजुर।
र मेरो चाहिँ दिनचर्या बिताउने बेला अफिस भन्दा पछि चाहिँ मेरो हबी चाहिँ गार्डनिङ हो।
हजुर।
त्यसै भएर म चाहिँ गार्डनिङमा लाग्छु।
ए ठिक छ, अब हामी समग्र बिमाकै विषयतर्फ प्रवेश गरौँ है। आम हामी मानिसले यो बिमा भनेको के हो, यसलाई कसरी बुझ्दा, कसरी सहज तरिकाले बुझाउनुहुन्छ तपाईँले?
यो बिमा भने कस्तो भने, बिमा भने चाहिँ यस्तो चिज हो, यसले चाहिँ हामीलाई पछि आएर पर्दाको बखत, क्लेम पर्दाको बखत सुरक्षण प्रदान गर्छ। साथै यसले चाहिँ भवितव्यको बेलामा खास गरी ठुल्ठुलो जोखिमहरू हुन्छ नि, अब आँधी बेरी, भुइँचालो, यस्तो बेलामा चाहिँ यो बिमाले चाहिँ त्यो बेला समग्र रूपमा धेरै व्यक्तिलाई एकैचोटि लस हुन्छ।
हजुर। हजुर।
त्यस्तो जोखिम चाहिँ बिमाको उसबाट गर्छ। यो बिमा भने चाहिँ कस्तो भने हामीले बिमा गरेर रिस्क सेयरिङ हो कि तपाईँको रिस्क हामीले सेयर गर्छौँ, हाम्रो रिस्क फेरि रिइन्सुरेन्स कम्पनीहरूले सेयर गरिरहेको हुन्छ।
हजुर हजुर।
त्यही भएर सबै हामीले नै रिटर्न गरे आउँदैन, त्यसरी चाहिँ बिमा गरिन्छ।
हजुर। जस्तो यो चेतना अलिकति कम भएर पनि हो कि आम अलिकति सर्वसाधारणहरूले चाहिँ बिमाको राम्रोसँग जानकारी नपाएर हो कि धेरै बिमा गर्नेको सङ्ख्या के छ अहिले?
अनि बिस्तारै यो 72 सालको हाम्रो महाभूकम्पपछि चाहिँ अलिकति चेतना बढेकै हो। अहिले बिस्तारै non life as well as life इन्सुरेन्सको business बढ्दै गइरहेको छ, त्यसरी गइरहेको छ।
हजुर। जस्तै यो नेपालको बिमा बजारलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ?
अब नेपालको बिमा बजार भने अलिक सानै छ हाम्रो कन्ट्री वाइज।
हजुर।
अब यसमा अहिले आएर चाहिँ के भयो भने अब 19वटा चाहिँ नन लाइफ इन्सुरेन्स कम्पनी भइसक्यो।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ के भयो भने चाहिने भन्दा बढी प्रतिस्पर्धी भएर गइरहेको छ।
हजुर।
त्यसले गर्दा कहिलेकाहीँ चाहिँ हाम्रो जस्तो गभर्मेन्ट कम्पनीलाई चाहिँ हाम्रो रुल्स एन्ड रेगुलेसनहरू हामीले एकदमै फलो गर्नुपर्ने भएर हामीहरूलाई चाहिँ त्यो प्रतिस्पर्धी बजारमा उत्रिनलाई अलिकति कठिनाइ भएको छ।
हजुर। अब कसरी यसलाई तपाईँहरूले फर्दर अगाडि बढाउनलाई होइन, अरू जुन 19वटा कम्पनीहरूसँग कम्पिटिसनमा आउनलाई योजनाहरू के बनाउनु भएको छ, कसरी अगाडि बढ्दा अझ यसले बजार लिन सक्ला?
अहिले चाहिँ हामीले के गरिरहेका छौँ भने खास गरी नेपाल सरकारका बिल्डिङहरू, उनीहरूको इक्विपमेन्टहरू, धेरै मतलब गाडीहरू पनि कम्प्रिहेन्सिभ बिमा छैन।
हजुर।
अब त्यत्र हाम्रो के भन्छ तपाईँहरूको ड्याम जहाँबाट इलेक्ट्रिसिटी उत्पादन हुन्छ त्यहाँ पनि बिमा भएको छैन कि।
हजुर।
त्यही भएर हाम्रो अहिले स्ट्राटेजी चाहिँ गभर्मेन्ट, अहिले हामी गभर्मेन्टमै गइरहेका छौँ।
हजुर हजुर।
गभर्मेन्ट डोरमा गएर चाहिँ व्यापार ल्याउने पट्टि हामी लागिरहेका छौँ।
हजुर।
त्यसरी चाहिँ हामी विकसित गर्छौँ। त्यसको साथसाथै अहिले चाहिँ हामीले चाहिँ मार्केटिङ विज्ञ भनेर पनि अहिले नियुक्त गरेका छौँ र हामीले चाहिँ अब त्यही भएर नयाँ स्ट्राटेजी कसरी जाने भनेर त्यो तय गर्ने क्रममा छौँ।
हजुर। भनेपछि लक्ष्य अनुसार तपाईँहरूको काम भइरहेको छैन भन्ने मैले बुझेँ। यो लक्ष्य अनुसारको काम अगाडि बढाउनलाई, लक्ष्य पुरा गर्नलाई त्योभन्दा बाहेक चाँडोभन्दा चाँडो कसरी गर्न सक्नुहुन्छ?
त्यही भएर मैले अघि भने लक्ष्य नै नपुगेको चाहिँ होइन।
हजुर।
जस्तै यसपालि हामीलाई टोटल बिमा प्रिमियमको लक्ष्य 90 करोड दिएको थियो भने अहिले 94 करोड पुगेको छ यो आर्थिक वर्षमा भन्दा त्यो हिसाबले पनि पुगेकै छ।
हजुर। हजुर।
तर मैले अघि पनि भने हामीहरू चाहिँ मार्केटिङ स्ट्राटेजी फेरि बढाउँदै नयाँ बनाउँदैछौँ र कसरी अगाडि बढ्ने यो प्रतिस्पर्धी बजारमा भनेर मैले अघि भने नि, त्यसरी हामी अगाडि बढ्नेवाला छौँ।
कसरी तपाईँहरूको शाखा कति ठाउँमा छ, त्यहाँ कसरी काम भइरहेको छ?
अहिले हाम्रो शाखा 12 ठाउँमा छ, केन्द्र कार्यालय बाहेक 12 ठाउँमा।
हजुर। हजुर।
अब हाम्रो चाहिँ सबभन्दा असजिलो पोइन्ट भने हामीहरूको जनशक्तिको अभाव छ होइन।
हजुर।
त्यही भएर कतिपय शाखामा मिनिमम 3जना हुनुपर्नेमा अहिले कहीँ 2जना छ, कहीँ एकैजनाले पनि सञ्चालनमा गरिरहेको छ। त्यसो हुँदाखेरि के हो त, एकजनाले सञ्चालन अफिस बस्ने कि मार्केटिङ गर्न जाने, त्यो स्थिति छ।
हजुर हजुर।
त्यसले गर्दा उनीहरूको पर्फर्मेन्स चाहिँ त्यति राम्रो देखिएको छैन।
कुन कुन स्थानमा तपाईँले अलिकति ग्रामीण क्षेत्रमा पनि पुर्याउनु भएको छ शाखा, अथवा कुन कुन ठाउँमा छ?
अनि यसो छ, अहिले चाहिँ गभर्मेन्टको पशु बिमा, बाली बिमाहरूको आइरहेको छ नि कन्सेप्ट, त्यसले गर्दा हामीलाई चाहिँ 3वटा जिल्ला दिएको छ बिमा समितिले,
हजुर हजुर हजुर
बझाङ, बाजुरा र डोटी।
हजुर।
यो 3 जिल्लामा चाहिँ हामीले अब कृषि पशु बिमाहरू सञ्चालनमा ल्याइरहेका छौँ।
भनेपछि अलिकति ग्रामीण भेगमा तपाईँहरूले काम, जस्तो बझाङ त अलिकति ग्रामीणै भयो होइन, त्यो क्षेत्रको बिमा गराउने सङ्ख्यामा कस्तो छ?
अहिले चाहिँ अघि तपाईँले नै भन्नुभयो नि, अब सहरी बजारमा त अवेरनेस कम छ भन्ने तपाईँले नै भन्नुभयो। अब त्यो झन् ग्रामीण भेगमा झनै अवेरनेस कम छ। तर अहिले गभर्मेन्टले चाहिँ 75% अनुदान दिने भयो भएर ती बिमामा बिस्तारै उनीहरू आउँदैछ, अगाडि आउँदैछ, ए यस्तो रहेछ, अब त्यो चाहिँ उनीहरूले थाहा पाउँदैछन्।
हजुर। जस्तो अघि तपाईँले भन्नुभयो नि भूकम्पको पछाडि चाहिँ अलिकति निर्जीवन कम के अरे बिमाको अवस्था अलिकति बढेको छ भन्नुभयो होइन। जस्तो सङ्ख्यामा बढ्दै गएपछि अब कुनै पनि विपत्ति त हामीले भन्न सकिँदैन कतिखेर हुन्छ, ठुल्ठुलो विपत्ति जस्तो त्यतिखेरको भूकम्पमा पनि धेरै क्षति भयो, मानवीय क्षति होइन, धेरै क्षति भयो।
भन्न सकिँदैन हो,
यस्तो बेलामा चाहिँ सङ्ख्या बढाउँदै लाँदा पनि अलिकति कम्पनी सङ्कटमा पर्ने देखिँदैन, तपाईँलाई के लाग्छ?
होइन। यो एउटा कुरो मैले अघि भने नि, हामीहरू चाहिँ के भने रिस्क सेयरिङ बेसिसमा जाने हो।
जस्तो क्षतिपूर्ति त तपाईँले गराउनु पर्यो। हजुर
उहाँहरूको रिस्क हामीले लिइदिन्छौँ होइन, बिमितको।
हजुर
हाम्रो रिस्क चाहिँ हामीले रिइन्सुरेन्स हाम्रो ट्रिटी गरेका हुन्छौँ, फ्याकल्टेटिभ बेसिसमा हामी गएर त्यो चाहिँ हाम्रो रिस्क सेयर गरिरहेको हुन्छ विभिन्न रिइन्सुरेन्स कम्पनी।
हजुर हजुर
यहाँ होइन कि खास गरी नेपाल री पनि छ अहिले नेपालमा, नेपाल रिइन्सुरेन्स कम्पनी खोलेको छ, ऊ र अन्य संसारभरिका धेरै राम्रो राम्रो रिइन्सुरेन्स कम्पनीहरूसित हाम्रो रिइन्सुरेन्स छ।
हजुर
त्यो हुँदाखेरि चाहिँ के हुन्छ, खास गरी महाविपत्तिहरू हुँदाखेरि चाहिँ उनीहरूले पनि अन्डरस्ट्यान्ड गर्छ, यिनीहरूलाई परेको छ भने इभन उनीहरूले त्यो क्षतिपूर्तिको एसेसमेन्ट नभइकनै पनि रकम पठाएको अवस्था छ एडभान्समा, त्यसरी चाहिँ हुन्छ।
हजुर हजुर हजुर। जस्तो यो बिमा व्यवसायलाई व्यवस्थित, नियमित, विकसित तथा नियन्त्रित गर्ने निकाय जुन बिमा समितिको भूमिका छ नि, अहिले पनि भूमिका खेलिरहेको छ, यो भूमिकालाई तपाईँले कसरी हेर्नुभएको छ?
अब यो बिमा समितिको भूमिकाको हिसाबले उनीहरू चाहिँ उनीहरूका पनि म्यान पावरको कमी थियो।
हजुर
हिजो आज चाहिँ उनीहरूले पनि पर्याप्त म्यान पावरहरू, चार्टर एकाउन्टेन्ट ऊहरू, इभन इन्जिनियर ऊ सबै रिक्रुट गर्न थालेका छन्। अब यसले गर्दा चाहिँ के हुन्छ भने उनीहरूले एटलिस्ट वर्षमा एकचोटि, किनभने मलाई जहाँसम्म थाहा छ मैले 3 वर्षमा यो कम्पनीमा कहिले पनि इन्सपेक्सन गर्न थाहा छैन, तर अब चाहिँ उनीहरूको म्यान पावर एडुकेट हुँदै गइसकेपछि अब चाहिँ उनीहरूले चाहिँ कम्पनीमा गइकन इन्सपेक्सन गर्ने र उनीहरूको भूमिका पनि ऊ बढ्छ।
हजुर हजुर
त्यो मात्रै होइन, अहिले उनीहरूले संस्थागत सुशासन सम्बन्धी निर्देशिका निकालेका छन्।
हजुर
त्यो बाहेक अरू पहुँच हुने किसिमको एटलिस्ट मान्छेले बिमा गरून् भनेर चाहिँ अलिक सस्तो दरमा उनीहरूको हाम्रो दुई किसिमको रेट हुन्छ कि, एउटा ट्यारिफ भने चाहिँ बिमा समितिले दिएको रेट, त्यो रेटहरू चाहिँ उनीहरूले चाहिँ अलिकति मिनिमाइज गर्दै लगिरहेको छ एप्रोच बढाउनुको लागि।
हजुर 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 हजुर
त्यो हुँदाखेरि म चाहिँ के भन्छु भने उनीहरूले जुन हिसाबले अहिले अगाडि बढाएका छन् त्यो चाहिँ उपयुक्तै देख्छु। पहिला चाहिँ हो, अब अहिले आएर चाहिँ उनीहरू धेरै ऊ भएको छ।
हजुर। जस्तो यो बिमालाई होइन कति भागमा वर्गीकरण जस्तो गर्न सकिन्छ अनि तपाईँहरूले गर्ने विशेष बढी फोकस चाहिँ केमा गर्नुहुन्छ? अहिले धेरैजसो बिमा केमा भइरहेको छ?
अब हाम्रो चाहिँ अहिले हाम्रै कम्पनीको कुरो गर्ने हो भने हाम्रो चाहिँ सबभन्दा बढी एयरवेजहरूमै छ, या एभिएसन इन्सुरेन्स भन्छौँ हामीले, एयरलाइन्समा छ।
हजुर हजुर
खास गरी नेपाल एयरलाइन्सको टोटल बिजनेस हामीसित भएको भएर अब उनीहरूको वाइड बडी जेट पनि आइसक्यो। त्यसले गर्दा अहिले हाम्रो चाहिँ करिब 48% हिस्सा चाहिँ एभिएसन बिजनेसमा छ।
हजुर हजुर।
अब त्यो पछि मोटरमा छ, अनि फायरमा त्यो पछि त्यसरी छ।
अब तपाईँले यसपछिका दिनमा अरू शाखाहरू चाहिँ कुन कुन स्थानमा तपाईँले सञ्चालन गर्ने विचार गर्नुभएको छ?
अहिले चाहिँ के छ भने नि, हामीहरूको म अघि पनि भने म्यान पावरको कारणले हामीलाई शाखा विस्तार गर्नुमा बडा असजिलो भइरहेको थियो।
हजुर हजुर
अब अस्ति अलिअलि मान्छे हामीले लिन सक्यौँ लोकसेवाको माध्यमबाट, किनभने यो गभर्मेन्ट कम्पनी भएर लोकसेवा थ्रु नै आउनुपर्छ हामीलाई, अलिक प्रोसेस लामो हुन्छ।
हजुर
तैपनि अब हामीले चाहिँ अहिले यो प्रान्तीय उसमा गइसकेपछि, संरचनामा गइसकेपछि हामीहरूको चाहिँ 6 नम्बर कर्णाली प्रदेशमा हाम्रो एउटा पनि ऊ थिएन, शाखा थिएन।
हजुर हजुर
त्यही भएर अहिले भदौको 15-20 सम्ममा हामीले खोल्नको लागि सबै रेडी गरिसकेका छौँ।
हजुर।
पहिलो काम चाहिँ त्यो हुन्छ, किनभने नभए ठाउँमा हामी पहिला जान्छौँ। त्यो बाहेक यसपालिको हाम्रो स्ट्राटेजीमा चाहिँ कम्तीमा छवटा शाखा खोल्ने प्लान छ।
हजुर हजुर। जस्तो अब तपाईँ यस संस्थाको प्रमुख हुनुहुन्छ होइन, तपाईँको कार्यकालमा जस्तो अघि पनि भन्नुभयो 19वटा कम्पनी छन्, कम्पिटिसनमा अलिकति प्राइभेट गभर्मेन्टभन्दा प्राइभेटले अलिकति बजार विस्तार गरिसकेको छ भन्ने कुरा आफूले पनि अघि गर्नुभयो।
गाह्रै छ।
अब यसलाई जनशक्ति कमी छ भन्ने जुन तपाईँको सोच होइन छ नि, अब जनशक्ति कमी सधैँ भइरह्यो भने के अब यो कम्पनीले योभन्दा बढी अरू लक्ष्य पुरा गर्न सक्दैन त?
होइन, त्यही भएर मैले अघि भने नि, गत वर्ष पनि हामीले अलिअलि त लिन सक्यौँ।
हजुर
किनभने अहिले के छ भने यो सरकारी अफिसहरूमा एकैचोटि लोकसेवाले निकालिरहेको छ कि।
हजुर
अब हाम्रो यसपालि सहायक स्तरमा 24 जना हामीले निकालेकोमा जम्मा हामीले रिटेन गर्न सक्यौँ 12 जना, किनभने अन्त अर्गनाइजेसनमा उनीहरूले त्यहाँ पनि रिटर्नमा निकालिदिए, उनीहरूको प्रेफरेन्स हो होइन, उनीहरू उता गइदिए।
हजुर
त्यही भएर 50% बाहेक रिक्रुट गर्न सकेनौँ। त्यस्तै अफिसर लेभलमा पनि हाम्रो 8 जनामा 5 जना बाहेक हामीले रिक्रुट गर्न सकेनौँ।
हजुर। जस्तो यो बिमा,
अब
जीवन बिमा, हजुरले भन्नुपर्ने कुरा।
त्यस्तै यसपालि हामीले अहिले सम्पूर्ण काम सुरु गरिसकेका छौँ र सकभर भाद्रको 15 गतेभित्र फेरि लोकसेवाको सहमति लिएर हामीले प्रकाशन गर्न लाग्छ, एडभर्टिजमेन्ट गर्न लाग्छ नियुक्तिको लागि।
हजुर। ए ठिक छ सर। अब जस्तो यो जीवन बिमा गर्दा आफ्नो आम्दानीको आयकरमा पनि छुट हुन्छ भन्ने कुराहरू छ, यो कतिसम्मको बिमा गर्दा चाहिँ आयकरमा छुट कति पर्सेन्टले कति छुट गर्नु?
हो, होइन, आयकरमा छुट भनेको चाहिँ कस्तो हो भने तपाईँको टोटल प्रिमियम कति तिर्नुहुन्छ।
हजुर हजुर हजुर
अब त्यसमा अहिले 20,000 छ के अरे, 20,000सम्मको प्रिमियम तिरेको छ भने टोटल्ली आयकरमा छुट हुन्छ। त्योभन्दा बढीको केसमा चाहिँ नियमअनुसार 20,000 छुट हुन्छ, त्योभन्दा बाँकीमा चाहिँ कर लाग्छ।
जस्तो अब आज त यो कम्पनीको वार्षिक उत्सव पनि हो होइन, अब कस्तो छ आजको वार्षिक उत्सवको कुनै नयाँ कार्यक्रमहरू आज ल्याउने, कुनै घोषणा गर्ने कार्यक्रमहरू छ कि, यसपछि कसरी लाने भन्ने कुराहरू छ कि के छ, त्यसको विस्तृत अलिकति जानकारी दिनुहोस् न।
होइन, यो कस्तो हुन्छ भने नि, वार्षिक उत्सवमा खास गरी हामीहरू चाहिँ आफ्नो मेन मेन क्लाइन्ट, अब सञ्चालक समिति, कर्मचारी साथीहरू बसेर मनाउने हो।
हजुर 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 हजुर
यसमा चाहिँ त्यो स्ट्राटेजीहरू डेभलप गर्ने भने अब हामीले बजेट तयार गर्दा गर्छौँ, नीति कार्यक्रमहरू तयार गर्दा गरिसकेका हुन्छ।
हजुर
तर वार्षिक उत्सवमै चाहिँ हामीले के गर्छौँ भने हाम्रो के के प्रोग्राम छ त त्यो चाहिँ हामीले बताउँछौँ।
हजुर
जस्तै हामीले के गरेका छौँ भने अभिकर्ताहरूले म्याक्सिमम् 5 जना बढी प्रिमियम कमाउने ल्याइदिने अभिकर्ताहरूलाई पुरस्कृत गर्छौँ। त्यस्तै हाम्रो 12वटा शाखामध्ये 3वटा शाखा उत्कृष्ट हामीले घोषणा गरेका छौँ, तिनीहरूलाई हामीले नगद पुरस्कार दिन्छौँ।
हजुर।
त्यस्तै कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत हामीले 4वटा संस्थालाई यसपालि नगद प्रदान गर्दैछौँ। यी हो हाम्रो
कुन कुन संस्था परेका छन् त्यसमा?
संस्थामा चाहिँ एउटा वृद्धाश्रम छ दमकको, अनि एउटा चाहिँ प्रणवानन्द विद्या मन्दिर भन्ने गुहेश्वरीको छ, एउटा चाहिँ दैलेखको स्कुल छ, अनि एउटा चाहिँ अब यी काठमाडौँमा असहाय नारीहरूले चाहिँ एउटा के भन्छ त्यो स्कुल, मतलब उनीहरूलाई असहायहरूलाई पाल्ने गृह रहेछ, हो त्यसलाई हामीले सुरु गर्दछौँ।
हजुर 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 हजुर। तिनीहरूलाई के को आधारमा तपाईँले सम्मान गर्नुहुन्छ?
होइन, हामीले त्यो गर्दाखेरि अब जस्तै अब त्यो विद्या मन्दिरकै कुरो गरौँ, अब उनीहरूको एक पैसा पनि उनीहरूले लिँदैन।
हजुर हजुर
इभन जुत्ता, प्यान्ट, कमिज, जुत्ता, ऊ किताब कापीदेखि लिएर खाजासाजा खुवाउने सबै स्कुलले नै गर्छ।
हजुर हजुर हजुर
अब उनीहरूलाई त बर्डन छ नि त। उनीहरूको प्रब्लम भनेको के छ, इभन टिचर्सको तलब तिर्न गाह्रो छ।
हजुर
त्यही भएर हामीले त्यस्तो त्यस्तो संस्थाहरूलाई गर्न खोजेको, जस्तै वृद्धाश्रमको त्यस्तै दमकमा त्यस्तै छ, वृद्धहरूलाई उनीहरूले पालेका छन्, असहाय वृद्धहरूलाई।
हजुर
अब त्यस्तो त्यस्तो छानेर हामीले गरिरहेको। अब दैलेखको स्कुलको लागि चाहिँ हामीले यो पहिलोचोटि सुर्खेत जान लागेर त्यहाँको पनि स्कुल चाहिँ त्यस्तै हो।
हजुर।
अब त्यो स्कुललाई हामीले चाहिँ हाम्रो उपस्थिति जनाउने हिसाबले पनि त्यहाँ हामीले दिनु खोजेको हो त्यो यसको लागि चाहिँ।
ए ठिक छ सर, अब अलिकति वार्षिक उत्सवको पनि कुरा गरियो होइन, अब फेरि म बिमातिरै फर्कन्छु। जस्तो यो बिमा गरिएको जुन सम्पत्ति व्यवसाय हुन्छ नि, यो नोक्सानी भएमा पाउनुपर्ने जुन क्षतिपूर्ति हुन्छ नि, त्यो रकम लिन चाहिँ अलिकति झन्झटिलो हो कि भन्ने जस्तो मलाई लागेको छ। तपाईँले यसलाई कसरी लिनुहुन्छ, कस्तो हुन्छ यो?
होइन, यो कस्तो छ भने नि, यो झन्झटिलो बिल्कुलै होइन। तर हामीहरूको तपाईँले पहिला पनि भन्नुभयो, हाम्रो बिमितहरूलाई अलिक अवेरनेस छैन कि।
हजुर हजुर
अब हामीले उनीहरूले कुनै क्लेम परेपछि उनीहरू यहाँ आउँछन्, हामीले क्लेम इन्टिमेसन गर्छन्, इन्टिमेसन गरिसकेपछि हामीले सर्वेयर खटाउँछौँ। अब सर्वेयर खटाउँदाखेरि पनि हामीले त्यो एउटा चेकलिस्ट दिएको हुन्छ, यो यो डकुमेन्ट चाहिँ तिमीले राख्नुपर्छ र त्यो आधारमा गर्नुपर्छ भने। इभन बिमितलाई पनि तिमीले चाहिँ यो यो डकुमेन्ट चाहिँ लिएर आऊ भने हुन्छ। अब यहाँ नेपालमा अलिकति प्रब्लम के छ, हाम्रो मात्रै कारणले होइन कि कति निकायहरूबाट लिनुपर्ने हुन्छ त्यो डकुमेन्ट, त्यो निकायहरूबाट लिँदाखेरि टाइम लगाइदिन्छ।
हजुर।
त्यो कारणले गर्दाखेरि चाहिँ भने बेलामा चाहिँ नभएको चाहिँ मान्छेले झन्झटिलो खास गरी झन्झटिलो भन्छ कि, कारण त्यो हो कि अब लिनु डकुमेन्टेसन नभइकन हामी गर्न सक्दैनौँ होइन, प्रमाणित त गर्नु पऱ्यो नि, त्यो दुर्घटना भएकै हो भन्न त पऱ्यो नि, अथवा त्यो मान्छे मरेकै हो, अब पोस्टमोर्टम रिपोर्ट चाहियो आदि इत्यादि गर्दाखेरि अब कति ठाउँमा चाहिँ पोस्टमोर्टमै हुँदैन, उहाँबाट ल्याएर यहाँ गराउनु पर्ने हुन्छ, त्यसले गर्दा झन्झटिलो चाहिँ छ।
हजुर। तपाईँ कति समय लाग्ला सबै डकुमेन्ट पुरा हुँदाखेरि पनि, जस्तो क्षतिपूर्ति पाउने जुन रकम हुन्छ नि, त्यो पाउनलाई कति दिनसम्म लाग्छ सर?
यो चाहिँ कस्तो हुन्छ भने मैले भनिहालेँ, सम्पूर्ण डकुमेन्ट आयो भने 7 दिनभन्दा बढी लाग्दैन।
लाग्दैन। अहिले के छ, धेरै धेरै जसो डकुमेन्ट नपुगेको क्षतिपूर्तिहरू लिन आउने कारणले अलिकति झन्झटिलो भन्ने कुरा।
कहिलेकाहीँ अब मैले देखाएको चाहिँ त्यही हो, यहाँ जति पनि कम्प्लेन आउँछ र अनि हामी डिपार्टमेन्टसित बसेर सँग सर यो आएको छैन, यो डकुमेन्ट पुगेन, यो भएन, हामीले मागिरहेका छौँ भन्ने कुरो आइरहेको हुन्छ कि छिटो गरिदियो भन्दाखेरि पनि त्यो प्रब्लम छ।
हजुर हजुर। अब जुन यो झन्झटिलो भन्ने जस्तो चेतना नभएर अघि पनि कुरा गरियो होइन, अब यो अभिमुखीकरण जस्तो अलिकति अथवा चेतनामूलक कार्यक्रमहरू तपाईँहरू एउटा गभर्मेन्ट कम्पनी भएको हुनाले अलिकति यसलाई केही कार्यक्रमहरू राख्न सकिन्छ सर?
सकिन्छ बेला।
कसरी अहिलेसम्म गर्नुभएको छ छैन?
अब हामीले के गरेका छौँ
जस्तो धेरै पहिलेदेखि नै यो त एकदमै झन्झटिलो हुन्छ भन्ने हजुर सर्वसाधारण लिइरहेका हुन्छन्।
होइन, हामीले नगर्ने होइन। खास गरी अब यो क्लेमहरू पर्दाखेरि हाम्रो रिप्रेजेन्टेटिभ भने सर्वेयर हो कि।
हजुर हजुर
अब सर्वेयरहरूलाई हामीले वर्षको एक दुईवटा ट्रेनिङ गरिराखेकै हुन्छ।
हजुर।
ट्रेनिङ भन्दा पनि हामीले देखा चाहिँ उसले त ट्रेनिङ नगरिकन त सर्वेयर लाइसेन्स चाहिँ पाउँदैन, बिमा समितिले दिँदैन। त्यो बाहेक हामीले चाहिँ उनीहरूसित व्यक्तिगत रूपमा, उनीहरू त आइराखेका हुन्छ, उनीहरूसित व्यक्तिगत रूपमा पनि हामीले इन्टरेक्सन गर्छौँ। अभिकर्ताहरूलाई, अरू अभिकर्ताहरूलाई पनि हामीले ट्रेनिङ गर्छौँ, सो that उनीहरू चाहिँ त्यहाँ गएर जनचेतना पनि फैलाउँछन्, अवेरनेस पनि हुन्छ भन्ने हो।
कति ठाउँमा त्यस्तो कार्यक्रम राख्नुभएको छ अहिले?
अब यसपालि चाहिँ हामीले एक क्वार्टरमा एउटा राख्नु लागेको छ
जस्तो तपाईँको कार्यकालमा कस्तो पाउनु भएको छ यो जुन बिमा सम्बन्धी बुझेका व्यक्तिहरू धेरै आउँछन् कि नबुझेका व्यक्तिहरू धेरै आउँछन्?
कि बिमा गर्न कि
बिमा गर्न अथवा क्षतिपूर्ति लिनेहरू पनि जुन झन्झटिलो भयो भन्ने हुन्छ नि, यसको सङ्ख्यामा चाहिँ कतिको फरक छ?
होइन, सङ्ख्या भने चाहिँ
त्यसको आधारमा तपाईँले कार्यक्रम अगाडि बढाउन सक्नुहुन्छ नि त।
होइन, त्यो झन्झटिलो भन्ने चाहिँ अब कोही धेरै कारणले हुन्छ कि, यो टेक्निकल कारणले पनि हुनसक्छ, अब कहिलेकाहीँ अरू निकायबाट लिन नसकेर पनि हुनसक्छ।
हजुर हजुर।
तर यतिजना ऊ भन्ने चाहिँ त्यो भन्दा पनि अब यो हामीले अब यो कार्यक्रमहरू, तपाईँले कार्यक्रम पनि कुरो गर्नुभयो, अब हामीले सर्वेयर थ्रु पनि अवेरनेस गराउँछौँ, अभिकर्ता थ्रु गराउँछौँ र टाइम टाइममा हामी चाहिँ शाखाहरूमा जाँदाखेरि एउटा कार्यक्रमहरू अर्गनाइज गरेर त्यहाँको जनसाधारण अथवा बिमित हुन चाहने मान्छेहरूलाई हामीले इन्टरेक्सन कार्यक्रमहरू गरेर जनचेतना फैलाउने काम गर्छौँ।
जस्तो सर अघि पनि कुरा निकाल्नु भएको थियो होइन, जस्तो यो राष्ट्रिय बिमा समितिको निर्देशन अनुसार चाहिँ बिमा कम्पनीले 2075 असार मसान्तभित्र चाहिँ चुक्ता पुँजी 1 अर्ब पुर्याउनु पर्ने भन्ने छ होइन। अब अहिले तपाईँले कति भन्नुभएको थियो, 94
अनि त्यो त प्रिमियम भने मैले अहिले म तपाईँलाई भनिदिन्छु, हाम्रो चाहिँ वास्तवमा हाम्रो अडिटको कारणले हाम्रो अहिले 26 करोड 66 लाख मात्रै क्यापिटल छ, 26 करोड 66
प्रिमियम, तपाईँको के छ त यसको अवस्था के छ ल भनिदिनुहोस्। तपाईँको 73 सालसम्मको मात्रै
होइन, त्यसो होइन, हाम्रो लेखा परीक्षण 72-73सम्म कम्प्लिट भइसकेको छ।
लेखा। हजुर हजुर
तर त्यसलाई के हुन्छ भने बिमा समितिबाट त्यो रिपोर्ट चाहिँ एप्रुभ गर्नुपर्छ। जस्तै ब्याङ्कहरूको राष्ट्र ब्याङ्कबाट एप्रुभ गरे जस्तै अब हाम्रो एकैचोटि 13 वर्षको पर्या भएर एप्रुभलको प्रोसेसमा अलिक टाइम लागिरहेको छ।
हजुर हजुर
उहाँहरूले हेल्प नगरे होइन, बिमा समितिले हामीलाई एकदम हेल्प गर्नुभएको छ। अब छिटै हुन्छ, 72-73सम्म भइसक्यो। 73-74को चाहिँ महालेखा परीक्षकज्यूले 72-73को साइन्ड कपी आयो भने म तुरुन्तै नियुक्ति गरिदिन्छु भनेको छ। त्यो भएपछि हाम्रो चाहिँ एक लाइनमा आउँछौँ र त्यो भएपछि हाम्रो तपाईँले भने चुक्ता पुँजीको कुरा 1 अरब पुऱ्याउने कुरो हाम्रो बोनसै सेयरबाट हामीले दिन सक्छौँ।
हजुर
हामीले मतलब उनीहरूसित राइट इस्यु पनि गर्नु पर्दैन, किनभने प्रफिट एकदम सफिसियन्ट प्रफिट छ, रिजर्भमा टन्न पैसा छ।
हजुर हजुर।
त्यो
जस्तो अधिकांश कम्पनीले, जस्तो यहीँ हाम्रै अब यो राष्ट्रिय बिमा कम्पनीले नै एउटा पुर्याउन नसकेको भन्ने छ नि, जस्तो अधिकांश कम्पनीले चाहिँ पुँजी पुर्याउन सकेका छन् या छैनन्, तपाईँलाई के लाग्छ यसमा?
अहिले वास्तवमा नन लाइफ कम्पनीमा 3वटा कम्पनीले मात्रै चुक्ता पुँजी पुऱ्याएको छ।
त्यो भन्न मिल्छ सर, कुन कुनले हो?
एक्ज्याक्टली 3वटा कम्पनीले पुऱ्याएको छन्, अब त्यति जाने पुग्नु, अरू बाँकी भनौँ न 15वटाले पुगाएको छैन।
हजुर
अब सबैको पुऱ्याउने क्रम छ, किनभने अडिट गर्छन्, बोनस सेयर दिन्छन्, अब बोनस सेयर लिनु भ्याएन भने राइट इस्यु गर्छन्, त्यसरी।
हजुर
तर पुऱ्याउन कसैलाई पनि गाह्रो छैन, मैले देखाएको थिएँ। हामीलाई त गाह्रै छैन वास्तवमा, खालि अडिटको कारणले हामी अड्किएका छौँ।
हजुर। अब यो बिमा कस्तो भने अब आउने दिनमा यसलाई व्यवस्थित मर्यादित बनाउनको लागि एउटा गभर्मेन्ट कम्पनी भएको हुनाले के पोलिसी बनाउन सकिन्छ यसलाई?
अब हाम्रो चाहिँ पोलिसी भन्दा पनि हाम्रो अहिलेसम्म भनिहालेँ नि मैले, एकचोटि हामीले यो आर्थिक वर्षभित्रमा हामीले 74-75सम्मको अडिट हामीले सघाउने प्लान राखेका छौँ।
हजुर
त्यो हुने बित्तिकै के हो भने हामीहरूको अहिले जस्तै म यहाँ आएपछि पनि मेरो कन्सन्ट्रेसन कहाँ छ भने अडिटै गराउने भयो, किनभने अब 13-13 वर्षको अडिट भने यो सानो कुरो होइन, होइन।
हजुर हो हो हजुर
अब यो वर्षभित्र धेरै काम सकियो, अब तर हामी एउटा लाइनमा आउनु त 74, 75, 75 पनि 74, 75 पनि सकियो। अब त 75, 76 लागिसक्यो। 74, 75-75सम्मको अडिट सकायो भने फर्स्ट लाइन चाहिँ हाम्रो त्यो क्लियर हुन्छ। र अर्को चाहिँ के भने म आइसकेपछि चाहिँ यहाँ सबै म्यानुअली काम भइरहेको थियो, अब हामीले सफ्टवेयर राखिसक्यौँ।
हजुर।
अब सफ्टवेयर राखेपछि हाम्रो धेरै काम सजिलो भएको छ। तैपनि सफ्टवेयर राख्यो भन्दैमा के हुन्छ भन्दाखेरि टाइम टु टाइम त्यसलाई कस्टमाइज गर्नुपर्ने नयाँ नीतिहरू आउँछ बिमा समितिको, त्यो अनुसार नयाँ ऊ डाइरेक्टिभ ऊ नीतिअनुसार हामीले फेरि सफ्टवेयरलाई कस्टमाइज गर्दै जानुपर्ने भयो भने यो चाहिँ निरन्तर प्रोग्रेस हो।
जस्तो यत्रो लामो समय 13-13 वर्षको अडिट रहनु के कारण हो सर? मूल यो के प्राविधिक कारण हो?
होइन। अब यो चाहिँ के भयो भने एउटा त म्यान पावरको कन्सेप्ट पनि हो, अर्को चाहिँ के हो भने समयमा काम नगरेकै हो।
हजुर हजुर
म चाहिँ के भन्छु भने हामीले नै काम नगरे, त्यसको दोष चाहिँ हामीले लिनुपर्छ, किनभने म्यानेजमेन्टले लिनैपर्छ।
हजुर
अब त्यो बेलाको म्यानेजमेन्ट र अहिलेको म्यानेजमेन्ट भन्नेको कुरो नगरौँ, म्यानेजमेन्ट हामीले लिनैपर्छ, त्यो व्यवस्थापनकै कमजोरी होला। अब बल्ल एउटा लाइनमा आएको छ, अब यसलाई चाहिँ हामीले राम्रै होला भन्छु म।
हजुर। सर, अब आगामी दिनमा नेपाल सरकारले यस्ता जस्तो प्राइभेट कम्पनीहरू धेरै अहिले आइसकेका छन्, सञ्चालन भइसकेका छन्, अरू थप हुन्छ या अब के छ यसको नियमहरू? किनभने कम्पिटिसनमा जानको लागि थप भएको त राम्रो, तर भएकालाई अलिकति व्यवस्थित गर्न के छ त्यसको नियमहरू?
अनि एउटा कुरो के हो भने अब भनौँ न बिमाको एउटा केक जस्तो भयो नि, त्यो केक सेयर गर्ने मात्रै हो, हामीले सबैले अलिअलि टुक्रा खाने हो।
हजुर हजुर हजुर
अब तपाईँले भनेअनुसार चाहिँ के हो भने अब अहिले संसारभरि मर्जको कुरो आइरहेको छ।
हजुर
अब इभन बिमा समितिमा पनि मर्ज गर्नुपर्ने भयो कि बेला भयो कि पुँजी पनि वृद्धि हुन्छ, उनीहरूको स्ट्रेन्थ पनि हुन्छ, उनीहरूको रिटेन्सन पावर पनि बढ्छ।
हजुर
भोलि त्यो भएपछि चाहिँ विदेशमा पैसा पनि कम जान्छ इन्सुरेन्स मार्फत, किनभने हिजो तपाईँले 10 लाखको तपाईँको क्यापेसिटी थियो भने भोलि 20 लाख हुनसक्छ, 2 अरब भयो भने।
हजुर हजुर
अब 20 लाख हुने बित्तिकै त्यो बराबरको 10 लाखको रिटेन्सनभन्दा 10 लाखको रकम त बाहिर गएन नि, यहीँभित्र बस्ने भयो, देशमै बस्छ।
हजुर। भनेपछि जसरी ब्याङ्कहरूले मर्ज गर्दै गएको छ, अब बिमा गराउने कम्पनीहरूले पनि त्यो गरे राम्रो।
मा पनि कुरो बिस्तारै अगाडि बढ्यो। राम्रो भने चाहिँ के हुन्छ भने एउटा यो मर्जलाई राम्रो नराम्रो चाहिँ म भन्दिनँ, राम्रोसित मर्ज भयो भने असाध्यै राम्रो।
हजुर हजुर
तर यहाँ के छ भने नेपालमा हरेक कम्पनीहरूको वर्किङ स्टाइल आफआफ्नो छ, कर्मचारीहरूको कल्चर अलग अलग छ।
हजुर
कहिलेकाहीँ त्यो वर्किङ स्टाइल, कल्चर, उनीहरूले काम गर्ने स्टाइल, त्यसले गर्दाखेरि चाहिँ कर्मचारीहरूमा असन्तुष्टि देखिन्छ क्या। ब्याङ्कहरूमा पनि त्यो देखिरहेको छ, कति ठाउँमा त्यसो भइरहेको छ। कोही चाहिँ अब दुईवटा मर्ज भयो होइन, अब डिजिएम उता दुईजना डिजिएम छ, यता दुईजना छ, अब दुईजनाभन्दा त बढी हुँदैन, अब दुईजनाले छाड्न पर्ने हुन्छ होइन।
हजुर
अब त्यसो गर्दा कतिको चाहिँ हिजो एक तहमा बसिरहेको मान्छे लोवर तहमा पनि त्यो हुँदा कर्मचारीमा अलि असन्तुष्टि हुन्छ। यसको मर्जरको खराबी चाहिँ त्यति मात्रै देखाएको छु मैले, कर्मचारीहरूलाई चाहिँ असन्तुष्टि हुन्छ। अब कर्मचारी असन्तुष्टि भएपछि प्रोग्रेस हुन गाह्रो हुन्छ।
हजुर हजुर
त्यही भएर लाइक माइन्डेड कम्पनीहरू मिलेर गर्न सक्यो भने असाध्यै राम्रो, मेरो भनाइ त्यो
हजुर। म अलिकति सरको व्यक्तिगत लाइफतिर आउँछु है। जस्तो हजुर त पूर्व डेपुटी गभर्नर होइन, त्यो अलिकति ठुलो क्षेत्रमा काम गरेर अलिकति यो त्योभन्दा त अलिकति यो सानो क्षेत्र भन्ने मलाई लाग्छ है।
हो।
तपाईँले कति फरक पाउनुहुन्छ यसमा? के छ तपाईँको काम गरेको जुन कार्यकाल त्यति बेलाको र अहिलेकोलाई तपाईँले कसरी लिनुहुन्छ?
होइन, अब त्यो डेपुटी गभर्नर राष्ट्र ब्याङ्कको हुँदा भने चाहिँ कस्तो भने राष्ट्र ब्याङ्क भने चाहिँ धेरै सिस्टमेटिक अफिस छ हेर्नुहोस्, त्यहाँ हरेक वर्ष अडिट हुन्छ, त्यहाँ कुनै प्रब्लम छैन।
हजुर हजुर
त्यहाँ चाहिँ के भने काम गर्ने स्टाइल चाहिँ बहुत सहज हुन्थ्यो हामीलाई।
हजुर
अब यहाँ चाहिँ के हो भने मैले अघि भने अडिटकै कुरो त्यत्रो लामो छ, मेन हाम्रो त्योभन्दा पनि यतातिर फोकस गरेँ। र तपाईँले सोध्नुभयो तपाईँ यो सानो उसमा किन आ भने जस्तो लाग्यो मलाई होइन।
हजुर
एउटा मेरो चाहिँ एउटा सिद्धान्त के छ भने जुन सेक्टरबाट अब एउटा डेपुटी गभर्नर जस्तो भइसक्यो मान्छे, म ब्याङ्किङ सेक्टरमा कुनै हालतले जान्ने, हिजो आफैले रेगुलेट गरेको संस्थालाई उसले आएर मलाई रेगुलेट गर्ने हुन्छ अब, हो कि। त्यो भएर चाहिँ मेरो सैद्धान्तिक ऊ चाहिँ सिद्धान्त चाहिँ के हो भने आफूले गरिसके उसबाट चाहिँ गर्नु हुँदैन। त्यो पनि रेगुलेटर भएर गरे, रेगुलेटर नभइदिए भए भनौँ न म चाहिँ अब सेकेन्ड क्लास अफिसर थिएँ ब्याङ्किङ सेक्टरमा, त्यो नो प्रब्लम।
हजुर
तर हामीले त के भने निर्देशन दिएर उनीहरूलाई रेगुलेट गरेर ब्याङ्कहरूलाई कारबाही गरेका छौँ। अब त्यस्तो मान्छे फेरि ब्याङ्कमा जाने भने चाहिँ त्यो ठिक हुँदैन। त्यही भएर र म यहाँ किन आएँ भन्दाखेरि मेरो चाहिँ बिमामा पनि 8 वर्षको एक्सपिरियन्स छ।
हजुर
म 54 सालमा यही राष्ट्रिय बिमा संस्थान र यो कम्पनी उनीहरूले कम्बाइन त्यो बेला कन्सोलिडेट भएर काम गर्थ्यो, एउटै कम्पनी थियो बिमा संस्थान।
हजुर
त्यो बेलामा 54 सालमा म यहाँको जिएम भइसकेको मान्छे पहिलो।
हजुर
अर्को कुरो चाहिँ म डेपुटी गभर्नर छाडिसकेपछि मैले चाहिँ के गरेँ भने यहाँको एक्सपिरियन्सलाई लिएर बरु बिमामा जानु छिर्छु भनेर म चाहिँ युनाइटेड इन्सुरेन्समा सिइओ भएर गएँ। त्यहाँ करिब करिब एक काल बसेर अहिले फेरि यहाँ राष्ट्रिय बिमा कम्पनीमा जोइन गरेको छु। त्यो भएर बिमाको एक्सपिरियन्स पनि, फेरि बिमा भनेको कस्तो छ भने असाध्यै हाइली टेक्निकल छ यो बुझ्नलाई एकदमै गाह्रो छ।
हजुर हजुर
भनौँ न म अब यहाँ 3 वर्ष भएपछि मैले अझ पनि भन्ने हो भने कुरो गर्न सक्छु, तर भित्र निटिग्रिटी गरेर काम गर्नु पऱ्यो भने मलाई गाह्रो छ, त्यति टेक्निकल छ कि यो।
हजुर
फेरि यसमा चाहिँ अर्को एउटा राम्रो पक्ष चाहिँ के छ भने विभिन्न रिइन्सुरेन्स कम्पनी, विदेशी ब्रोकर, उनीहरूसित हाम्रो खुब इन्ट्रेक्सन हुन्छ, गइराख्नु पर्ने पर्छ, उनीहरू आइराख्छन्, हामी सेयरिङ चाहिँ असाध्यै हुन्छ कि, नलेज सेयरिङ चाहिँ असाध्यै हुँदो रहेछ यहाँ।
हजुर।
त्यो भएर पनि मलाई बिमा क्षेत्र ठिक लागेको।
भनेपछि 3 वर्षको कार्यकाल एकदमै
3 वर्ष उता 4, 8 वर्ष भइसक्यो मेरो।
8 वर्ष भइसक्यो। अब जस्तो तपाईँले यो आफ्नो तर्फबाट 3 वर्षको कार्यकाल त बिताइसक्नुभयो होइन, अब यसलाई कन्टिन्यू गर्नका लागि अझ तपाईँले बढी योगदान कसरी दिनुहुन्छ र अझ यो संस्था माथि आउँछ?
मैले त अघि पनि भने भन्न चाहिँ डाइरेक्टली इन्डाइरेक्टली हाम्रो यो जबसम्म यो अडिटको काम एक स्ट्रेट लाइनमा आउँदैन मलाई चाहिँ एकदम गाह्रो छ कि।
हजुर
अब यो आइसकेपछि तपाईँले कस्तो हुन्छ भने day to day balance sheet निकाल्न सक्नुहुन्छ, डे टु डे तपाईँको डाटाहरू आउँछ। अडिट गर्ने भने आर्थिक वर्ष सकेको 1-2 महिनामा हामीले अडिट सघाउन सक्छौँ। त्यो भएपछि तपाईँको के हुन्छ भने एक अब कसरी एउटा कन्सन्ट्रेसन गर्ने र अब यसलाई कसरी माथि उठाउने भन्न चाहिँ सजिलो हुन्छ। अहिले चाहिँ एउटा लिएर बस्यो उता अड्किन्छ कि, एउटा कुरो गऱ्यो फेरि अडिटको कुरो आउँछ, पुरानो समस्याको कुरो आउँछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति दुविधा चाहिँ भइरहेको छ। तर हामीले, मैले अघि पनि भने, मार्केटिङ स्ट्राटेजीहरू बनाउँदैछौँ, विज्ञ पनि हायर गरेका छौँ।
हजुर हजुर
अब हामीले विस्तारको लागि अघि मैले भने 5वटा शाखा अहिले सुर्खेतमा खोल्दैछौँ। त्यो हुँदाखेरि चाहिँ अटोमेटिकली माथि जान्छ होला, किनभने हामी अपडेटेड हुन्छौँ। अब नयाँ कर्मचारीहरू आउँदैछन्, अब उनीहरूले पनि सजिलो हुन्छ। अब यहाँ के भने पर्सि कार्तिकमै मात्रै हाम्रो 22 जना कर्मचारी रिटायर हुँदैछ 30-58को नियमले।
हजुर,
अब झन् कति गाह्रो होला। अब त्यही भएर अब यो नयाँ अब आएपछि चाहिँ मेरो विचारमा पुस मसान्तभित्रमा नयाँ रिक्रुटमेन्ट आइसक्छ। त्यो पछि चाहिँ एउटा यसलाई त्यो भनौँ न, त्यो हाम्रो कर्मचारीहरूलाई ट्रेन गरेर कसरी आफू अगाडि बढ्ने भनेर जानु भन्न चाहिँ मलाई सजिलो हुन्छ।
ठिक छ सर। अब समग्र बिमा गराउने जुन आम मानिस हुन्छन् तिनीहरूलाई तपाईँले कम्पनीको तर्फबाट अथवा आफ्नो तर्फबाट छुटेका कुराहरू के भन्न चाहनुहुन्छ?
मैले भन्ने चाहिँ छुटेको कुरो भन्दा पनि उनीहरू आउँदाखेरि यो भने यस्तो हो, यसरी बिमा गर्दा यस्तो फाइदा हुन्छ होइन। अब यहाँ कस्तो छ भने मान्छेले बुझेको छैन कि अब एउटा आफ्नो गाडी छ, अब भनौँ न 30,000को क्षति भयो, अब उसको त्यो पोलिसीमा के हुन्छ भने अब 20,000को क्षति भयो भनौँ न, अब पोलिसीमा 10,000 चाहिँ एक्सेस क्लज हुन्छ, 10,000 घटाएर मात्रै दिने हुन्छ हामीले। अब त्यो घटाएर दिँदाखेरि त 20,000को 10,000 मात्रै पाउँछ उसले होइन।
हजुर
अब अनि उसले असन्तुष्ट हुन्छ। अब तर त्यो अब कहिलेकाहीँ के हुन्छ भने 10,000 नलिँदाखेरि उसको प्रिमियम रेट एकदम हाई छ। ऊ चाहिँ अब भनौँ न मर्सिडिज बेन्च चढ्छ अथवा अब करोडभन्दा बढीको गाडी चढ्दाखेरि त वर्षको लाख लाख रुपियाँ तिरिरहेको हुन्छ उसले प्रिमियम।
हजुर,
अब त्यस्तो क्लाइन्टलाई चाहिँ त्यो 10,000 लिनु फाइदा हुँदैन, किनभने हामीले नो क्लेम बोनस भनेर हरेक वर्ष दिन्छौँ क्लेम नगरेको अवस्थामा, त्यो नै फाइदा हुन्छ उसलाई। एउटा एक्जाम्पल दिएँ। त्यसरी उनीहरूलाई चाहिँ के भने त्यो अवेर चाहिँ गराइदिनुपर्छ, यसो गर्दा तपाईँले यो फाइदा।
हस् त, यहाँको अमूल्य समय हामीलाई दिनुभयो। बिमाको विषयमा थप केही सर्वसाधारणहरूलाई चाहिँ जानकारी गराइदिनु भयो, यसको लागि धेरै धन्यवाद।
धन्यवाद, तपाईँहरूलाई मेरो तर्फबाट धन्यवाद।
दर्शकवृन्द, हामीले अहिले चिनारी संवादका लागि विशेष कुराकानी गऱ्यौँ राष्ट्रिय बिमा कम्पनीका सिओ वीरविक्रम रायमाझी। अर्को चिनारी संवादमा हामी फरक विषयका साथ फरक व्यक्तिसँग कुराकानी गर्नेछौँ। आजलाई यति नै, नमस्ते।